कति ठुलो ठेकी सानो ठेकी सबै रहेछ। कसरी हो ठेकी?
हजुर, ऊ त्यो ठुलोलाई पर्छ 12,500, हो त्यो 4500 पर्छ।
कसरी छ? हजुर, यो उयो सानो चाहिँ
यो सबैभन्दा चिटिक्क परेको यो सानोको दाम चाहिँ तपाईँको 600 पर्छ।
के को काठको हो यो?
यो दारको यो स्पेसल तम्बाको दाम चाहिँ 3500 पर्छ, 3500 पर्छ यसलाई एउटालाई।
तोङबाको भाँडा लु है साथीभाइ, हो कति हो? एउटाको कि जोडीको? ए एउटाको 3500 अरे।
हजुर,
यो ठेकी चाहिँ कति भन्नुभयो?
कुन चाहिँ?
यो सानो चाहिँ?
यो 600 पर्छ।
यो अलिक ठुलो चाहिँ
हो, यो अलिक ठुलोलाई 800 पर्छ।
के को काठ हो यो?
दारको
हजुर, दार। कहाँबाट ल्याउनु भएको?
यो उता धनकुटा हिलेबाट।
धनकुटा हिलेबाट आउनुभएको?
हजुर,
पहिला पनि आउनुहुन्थ्यो कि आज मात्रै हो?
यो 6 वर्ष भइसक्यो यहाँ दोकान ढुक्कै राखेको,
तलबाटै आउनुहुन्छ। ठेकीहरू राम्रो बिक्री हुन्छ होला।
राम्रै छ, त्यस्तो के त राम्रै छ।
ए हजुर।
किनभने अब मान्छेले होइन, अब पुरानो सामान चाहिँ तपाईँको एउटा औषधि जस्तै हुँदो रहेछ भन्ने कुरो बुझ्दै आइसकेको छ।
ठेकीहरू है चिज हुँदै गयो, हराउँदै गयो नि त।
हजुर,
के को काठ पो भन्नु? दारको नि। कस्तो हुन्छ त्यो दार भन्ने चाहिँ?
दार भनेको चाहिँ प्राय गरी भिरमा हुन्छ, अनि यसको बोक्राहरू चिप्लो हुन्छ। यो बोक्रा पनि तपाईँको सेलरोटीमा चाहिँ एउटा दाउनको रूपमा चाहिँ बनाएर खाइन्छ क्या।
ए लाउनुहुन्छ। ए भनेपछि धेरै खप्छ होला यो, चर्किँदैन?
यो खप्न पनि खप्छ, चर्किँदैन।
ए है।
हजुर
ए सबैभन्दा राम्रो चाहिँ दारको भन्छ नि त होइन ठेकीको लागि।
हजुर,
लु धनकुटादेखि आउनुहुँदैछ। हजुरको नाम के हो?
मेरो चाहिँ इन्द्रकुमार विश्वकर्मा।
इन्द्रकुमार विश्वकर्मा धनकुटादेखि आउनु हुँदो रहेछ यहाँ हाम्रो फिक्कलको हाटमा यसरी ठेकी बेच्न। सबैजनाले किनिदिनु होला भन्न चाहन्छु। अनि यति राम्रो राम्रो तोङबा अब जाडोमा कोदोको जुस खानु होइन ठिक्क हुन्छ।
हजुर, प्राय गरी चाहिँ दाम अलिअलि मिलिहाल्छ।
दाम त मिल्छ होला नि त होइन?
प्राय गरी यसको मान्यता छ क्या यो तम्बामा नि।
हजुर।
अब जाँड भन्ने कुरा त, हजुर, जाँड भन्ने कुरा त तपाईँको बोटुकामा खाँदाखेरि पनि भइहाल्छ, तर यसको छुट्टै सान छ क्या, छुट्टै महत्त्व त्यस्तै छ।
सिलाम सागमा। ल सिलाम सागमा हो। हो। अनि एउटा सानो चाहिँ लान्थेँ म, तर दाम मिल्यो भने
लानु न,
हुन्छ। Thank you.
के को लागि जमाएर खाना कि?